राजधानीका व्यवसायीहरूले बन्द सधैँका लागि बन्द गर्नुपर्नेमा जोड दिएका छन्। भूकम्पले तहसनहस बनाएको नेपालको अर्थतन्त्र गतिशील बनाउन उपाय सोच्नुपर्ने बेला दलहरू भने नेपाल बन्द गराएर देशलाई थप संकटमा पार्ने गरेको व्यवसायीहरूको आरोप छ। उनीहरूले बन्दको सर्वसाधारण र व्यवसायीले स्वस्फूर्त प्रतिकार गर्नुपर्ने बेला आएको बताएका छन्। दलहरूले ससाना कारणलाई लिएर बन्द हडताल गर्न नहुने पनि व्यवसायीहरूले सुझाएका छन्।
बन्द नै उल्टो विरोध हुने काम गर्नु पर्यो हामीले। जस्तै बन्द चाहिँ नगरौँ होइन, जस्तै व्यवसायहरूलाई धेरै एकदम असर गरिरहेको छ। जस्तै अब हामीले यहाँ भाडा तिर्नुपर्छ, स्टाफ खर्च तिर्नुपर्छ, यताउति गर्ने बेला धेरै खर्च हुन्छ हाम्रो पनि। त्यही भएर बन्द नगरिदिँदै धेरै राम्रो हुन्छ हाम्रो लागि चाहिँ।
हावाको भरमा बन्द गरेर के हुने हो यसले जनतालाई? यसरी गर्नु भएन यो बन्दहरू त जनतालाई दुःख दिने, कसलाई केही फाइदा नहुने किसिमबाट त्यो आफूले मात्र के गर्न खोजेको त्यो जनतालाई दुःख दिने।
नेपाल बन्द हुँदाको दिनमा मात्रै प्रतिदिन 2.25 अर्बदेखि 2.75 अर्ब रुपैयाँ देशले प्रत्यक्ष आर्थिक घाटा बेहोर्दै आएको छ, जसको कारण भूकम्पले ध्वस्त बनाएको नेपालको अर्थतन्त्रलाई बन्दले थप प्रभावित बनाएको छ।
एकातिर चाहिँ नि भूकम्पबाट अलिकति हामी आफूलाई सम्हाल्दै थियौँ अनि बन्दका श्रृङ्खलाहरू सुरु भए। फेरि उता बाढी पहिरो छ र सुक्खा पनि भएको छ कतिपय ठाउँमा। त्यसले गर्दा यी सबैको नतिजा चाहिँ के हुन्छ भने हामीले जुन खालको आर्थिक वृद्धि दर हासिल गर्न भनेर लक्ष्य राखेका थियौँ त्यो हासिल गर्न पनि हामीलाई चुनौतीपूर्ण हुन जान्छ। र अहिलेको जुन हाम्रो उत्पादन छ, लगानी छ, यो सबैलाई हेर्दाखेरि चाहिँ के हुन्छ भने मलाई लाग्छ 225 अर्बदेखि 2.25 अर्बदेखि 2.75 अर्बसम्मको नोक्सानी हुन्छ।
अर्थविदहरूका अनुसार मुलुकमा बन्द हुँदा व्यावसायिक, बैंकिङ, यातायात, उद्योग, कलकारखाना तथा राजस्वको क्षेत्रमा प्रत्यक्ष प्रभाव पर्छ। एक दिनको बन्दको असरले प्रभावित आर्थिक कारोबार पूर्ण रूपमा सुचारू गर्न कम्तीमा 2 दिन लाग्छ। एउटै सरकार हुँदा त नेपालीले बन्दै बन्दको मार खेप्न बाध्य छन् भने मुलुक सङ्घीयतामा गएर प्रादेशिक सरकार बनेपछि झन कति बन्दको मार खेप्नुपर्ने हो।
अहिले त एउटा सरकार छ, सङ्घीय भएपछि 8वटा प्रदेश भन्ने 8वटा सरकार हुन्छ र 8वटा प्रदेश सरकारको विरुद्धमा हुँदाखेरि अघि मैले भने राष्ट्र ब्याङ्कले त्यो 5 वर्षको गर्दा 4451वटा बन्द भएछन् घटनालाई हिसाब गर्दा, भनेपछि ती घटनाहरू कति होलान् हरेक सरकारको विरुद्धमा जाँदा। त्यस कारणले गर्दा यो बन्दको संस्कृति बन्द नगर्ने हो भने, राजनीतिक दलहरूले यसको विकल्प नखोज्ने हो भने सङ्घीय प्रदेशमा गइसकेपछि बन्दको घटना अझ बढ्छन् कि भन्ने चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ छ।
निरन्तर बन्दले देशको अर्थतन्त्र धाराशायी हुने भएकाले दलहरू आफ्नो स्वार्थभन्दा माथि उठेर बन्दलाई सधैँका लागि बन्द गर्नतर्फ लाग्न समेत अर्थविदहरूले सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।